स्वस्थ तरिकाले सजिलै आफ्नो शरीरमा भएको डिपोजिट फ्याटलाई चाहिँ बर्न गर्न सक्नुहुनेछ। यो खानामा सम्पूर्ण पोषण तत्त्वहरू तपाईले पाउनुहुनेछ। तपाईको हड्डी बलियो हुन्छ, तपाईको मुटु स्वस्थ हुन्छ, तपाईको पेट सफा हुन्छ, पाइल्स कन्स्टिपेसनहरूलाई पनि धेरै फाइदा गर्दछ, तपाईको आन्द्रालाई पनि सफा गर्छ यसले, तपाईलाई एसिडिटी हुनबाट पनि बचाउँछ। तपाईले दाल मात्र मसुर कि मुङ लिनु पर्यो, 2 मुठी दाल बोक्रा सहितको, 1 मुठी चामल, मकै, फापर, कोदो जे भए पनि 1 मुठी र 1 मुठी चाहिँ आलस लिनुहोस्। घिउ अलिकति गन्ध मात्रै थोरै राख्ने, थोरै नुन राख्ने स्वाद अनुसार यसरी तपाईँले खिचडी जस्तो बनाएर खाने। बिहानको खानामा 1 कप दही लिन सक्नुहुन्छ, फ्याट नभएको, एउटा अन्डा तपाईँलाई चाहना भयो भने एउटा अन्डा खान सक्नुहुनेछ। र 3-4 घन्टापछि तपाईँले काटेको फ्रुटहरू खानुहोस् है, काँक्रा, गाजर, स्याउ, धेरै कुरा नखानुहोस्। र साँझको समयमा राति तपाईँ 7 बजेभन्दा अगाडि तपाईँले चाहिँ पाकेको भेजिटेबल्स, काउली, सिमी, हरियोहरू राखेर मजाले एउटा तरकारी जस्तो, एउटा सुप जस्तो बनाएर टन्न खानुहोस्। यति मात्रै खानुहोस्, अरू केही नखानुहोस्। जङ्क फुड बन्द गर्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, योग गर्नुहोस्, राम्रो निन्द्रा सुत्नुहोस्। तपाईँको वेट मजाले 10 किलो त कमसेकम महिनामा घट्छ। के चाहियो, स्वस्थ पनि बनाउँछ र घुँडा दुख्नेहरू पनि कम हुन्छ है यसले।